ल हामी छौँ 45 चोकमा। म त नखाने बुवा, मलाई थुक्पाले बिसाउँछ। हामी छौँ 45 चोकमा, जान लागेको हामी भोजपुर बालाङ्खा। गाडीको पर्खाइमा छ, अब गाडी आउँदैछ। गाडी आउने हो इटरीबाट, यताबाट आउँदैछ। अनि ठ्याक्क हामी चाहिँ बालाङ्खासम्म जानेछौँ। त्यहाँ हाम्रो पहाड घर जानेवाला छौँ। के कस्तो हुन्छ भ्लग हेरिदिनु है। ल एम्बुलेन्सको बिमारी भयो, एम्बुलेन्स पनि गइरहेको छ एकदम हात्तिएर। यहाँबाट चाहिँ हाम्रो हेटौँडा, काठमाडौँ, भिमान, कटारी जान्छ। कटारी हुँदै भिमान, काठमाडौँ, हेटौँडा हुँदै काठमाडौँ जान्छ। उता खाजा खाने काम भइरहेको छ भान्जा दिदी बुवाको। म चाहिँ खाजा खान्न किनकि घरमै खाएर आएको छु। भान्जाले भर्खर यहाँ मेरो भ्लग सकिने बित्तिकै यहाँ थुक्पा पनि पोखाए। भ्लग हुँदा हुँदै पोखाएका भएदेखि त्यो भिडियो एकदम भाइरल हुन्थ्यो। भाइरल हुने भनेकै भिडियो भनेकै यस्तै पोखाएको, भत्केको, झगडा भएको, एक्सिडेन्ट भएको, यस्तै त हो नि फर्स्टमा भाइरल हुने, होइन भान्जा? ल हाम्रो थुक्पा आयो। नखाने भनेको खान मन लाग्यो फेरि सबैले खाएको देख्दा। दामी छ थुक्पा चाहिँ दामी। यता बुवा छोरा, उता दिदी भान्जा, दामी दामी। कति राम्रो चरो देखियो गाँठ्यो, यो के हो यस्तो, के चरा हो? ल थाहा हुनेले कमेन्ट गर्नु त। मैले त फर्स्ट टाइम देखेको बेला त। ल कुखुरा हो कि के? कुखुरा त होइन रहेछ। के चिज हो यार यो, के हो त यो? म चिन्दै चिन्दै आह आह तुरतो आह। ल कस्तो दामी हुँदो रहेछ हौ। ल हामीले चट्ट लगाएर थुक्पा सुक्पा खाएर खाजा खाएर रेडी भएर चाहिँ अब गाडीको प्रतीक्षामा छौँ। गाडी झन्डै मोबाइल पनि झऱ्यो त्यसका बाजे। अब गाडी आउनेवाला छ, यताबाट आउने गाडी हो, खोइ कति बेला आउने हो गाडी चाहिँ, कति बेला आउने हो। यहाँ हामीले उमङ्ग किराना पसल एन्ड खाजा घर, यहाँ दामी खाजा पाउँदो रहेछ। खाना परे चाहिँ यहाँ सम्पर्क राखिहाल्नुहोस् है। ल ल यो गाडीमा चाहिँ अब हामी लाग्यौँ बालाङ्खा, धरान इटरी विराटनगर रानीटार बालाङ्खा। ऊ दिदी त्यहाँ इउँ पनि जाने रहेछ। ल हाम्रो के अरे गाविस, यो गाडीमा चाहिँ ट्याक्क लाएर अब हामी पहाडको यात्रा चाहिँ तय गर्दैछौँ। यस्तो छ गाडी। यो गाडी चाहिँ पुरै अब यो इटरीबाट आएको रहेछ। अहिले हामी छौँ शनिबारे। यो चाहिँ सिधै जाने रहेछ बालाङ्खा, इउँसम्म जाने रहेछ। ल धरान इटरी विराटनगर रानीटार बालाङ्खा हुँदै इउँसम्म भनेर लेख्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। इउँ भनेको चाहिँ हाम्रो गाविस। अहिले चाहिँ आमचोक गाउँपालिका भयो। पहिला चाहिँ इउँ गाविस थियो, अहिले चाहिँ आमचोक गाउँपालिका भएछ। ल यस्तो छ गाडी। ल नमस्ते उदयपुर अरे। ल यस्तो यो गाडीमा चाहिँ यात्रा हुँदैछ। गाडी नम्बर चाहिँ 23 ख 6339 नम्बरको रहेछ। ल रमाइलो भइरहेछ यात्रा हाम्रो, सुखद रहोस् यही कामना। ल रोड पुरै ब्लक गरेर आउँछ त, रोड किङ त के हो यो? रोड त पुरै ब्लक गरेर आउँछ त ट्रक त के पारा हो
कहिले गाडी नदेख्नु अरे
हजुर? हामी आइयो यो चौदण्डी गढी। चौदण्डी गढी चाहिँ यस्तो छ है, डाँडो रहेछ। यता गाडी रोकिरहेको छ, पिसाब गर्ने मान्छेहरू पिसाब गर्न गइरहेका छन्। धुवा धुलो यस्तै हो पहाडको ठाउँ है। आमामामा भिड हेर्नु त। ल उता पिसाब गरेर आइसक्नु मेरो दिदी चाहिँ।
यो पनि लेखेको रहेछ हेर्न।
हजुर यता इउँसम्म हो क्या, धरान इटरी विराटनगर रानीटार बालाङ्खा हुँदै इउँसम्म भनेछ है। ल ट्याक्क रानीटार भन्ने ठाउँ आइयो। अब यहाँदेखि चाहिँ गाडी तराउने रहेछ, हामी चाहिँ झर्नुपर्ने, अब हिँड्दै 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 जानुपर्ने। त्यही भएर यो मान्छेहरू झरिरहनु भयो। अब झरेर जाने हो हिँड्दै हिँड्दै। खोइ बिचरालाई गाह्रो भएको छ है गाडीमा, यस्तै हो, वाक्क उक्क आउँछ। खोइ त बुवा, दिदी खोइ बुवा, बुवा आउन किन झोला बोक्नु भएको? झोला बोक्नु पर्दैन त, गाडीमा राख्नु पर्दैन? पर्दैन। ए पैसा सैसा भए चाहिँ ल। अब हामी अब 2 नम्बरे गाडीमा जाँदैछौँ तलतिर। गाडी चाहिँ अब त्यो पुल छैन यहाँ, केबाट भन्दाखेरि फेरि के खोइ केबाट तार छ अरे ऊ त्यो कोसीबाट चाहिँ। केही खाने हो, खाने भने ल है खानु है, खाना नास्ता खाना के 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 खानु यता ट्याक्क खाने मन हुने व्यक्तिहरूले। भान्जालाई केही खान मन लाग्छ कि? यी मान्छेहरू आइरहेका छन्। यता बुवा हुनुहुन्छ फेरि कडा, एकदम मास्क सास्क चडक्क लाएर जानु हुँदैछ। यो बाटो त अनि बुवाले त अनि के अरे ऊ पनि बोक्नु भएको होइन, ढाकर पनि बोकेर हिँड्नु भएको होइन बुवा?
ए कहाँ बोक्ने हो?
पहिला पहिला उहिलेको दुःख भन्दाखेरि म पनि त बोकेको तपाईँसँग एकपटक।
बाँकी यो बाटो होइन नि।
यही बाटो त हो। ल यस्तो दुःख गरेको ठाउँमा अहिले गाडीमा हिँड्न पाइएको छ, धेरै धेरै धन्यवाद। यो अहिलेको अवस्था राम्रो छ। ऊ चस्मा छोडेला, ब्याग छोडेला, पैसावाला ब्याग, पैसा हराउला नि। ल केही खाने भने खानुहोस्। अब हामी लगभग ऊ गाडी तार्दैछ, ऊ तल, ऊ तल गाडी तारिरहेको छ हेर्नु न, ऊ तेर तार्दैछ। ल ल अब यहाँबाट अब हिँड्दै हिँड्दै जाने हो। ऊ तल भान्जा, ऊ ल भान्जा पनि पहिलोपटक अब पहाड हिँड्दैछन्। हाम्रो पहाड चाहिँ पहिलोपटक। पहाडको बाटो यस्तै हुन्छ यी उकाली ओह्राली भन्ज्याङ चौतारी साथीहरू, उता बुवा र दिदी अनि भान्जा, अनि यता म जाँदैछु। अब गाडी चाहिँ त्यहाँ तलबाट तार्छ अरे। ल अब लाग्यो हामी उदयपुर छोडेर भोजपुरतर्फ। ल यता उदयपुर यता भोजपुर। ल ऊ गाडी त्यसरी तार्दछन्, आमामामामामा। ल हेर्नुहोस् कोशी कोशी आइयो है गाइज, रानीटार। ल यी मान्छेहरूले सामानहरू तारिराख्नु भएको छ। यो चाहिँ पैसामा हो, पैसा लिनुहुन्छ क्यारे उहाँहरूले। यस्तो रमाइलो हुन्छ जे होस् पहाडतिर निक्लेपछि राम्रो राम्रो मान्छे पनि देखिन्छ नि। हेर्नुहोस् राम्रो मान्छेहरू उता गाडी तर्दैछ, उता राम्रो राम्रो मान्छे पनि। ए बुवा पनि आइपुग्नु भएको छ त। ल ए तरेको हेर्नु न बुवा, ऊ त्यसरी तार्दो रहेछ। टाइम लाग्छ तार्न। हाम्रो गाडी कता छ? ऊ पारी पो आएछ हाम्रो गाडी बल्ल। ऊ त्यहाँ, ऊ यहीँ ऊ त्यो अब तर्छ झोस्। यता लकडीहरू आमामामा टिप्परहरू ट्रक। ल हामी यहाँ के अरे रानीटारमा आएर चाहिँ के अरे चटपट खाँदैछौँ है। कस्तो रहेछ चटपट यहाँको? खै त साग छैन, सागवाला छैन।
खालको मुराइ चाहिँ राम्रो, भुजा चाहिँ राम्रो।
अनि ठिकै छ चल्छ हो, मिठो हो त नि। ल अन्त मान्छेले मरिमरि तानेका गाडीहरू। यहाँ चाहिँ एउटा जसरी पनि यो रानीटारमा चाहिँ एउटा पक्का चाहिँ पुल चाहिएकै रहेछ क्या। खोइ त अब यताको कसले पहल गर्ने हो? मरिमरि केलाई तानेको हेर्नु न बिचराहरू, केलाई तानेको हो नि हो के गाडीलाई?
क्या?
ल हाम्रो गाडी चाहिँ अब तुइन भन्ने के अरे, केमा अरे तुइन होइन त, थुक्क के अरे फेरि कि सेरीमा चढिसक्यो हाम्रो देउराली होइन के अरे देउचिरी कि देउसिरी हो हाम्रो गाडीको नाम। ओ अब त्यहाँ ट्याक्क कहाँ देउराली हुनु? ए देउराली नै रहेछ, देउराली नै। ल देउराली गाडी चाहिँ तार्न खोज्दैछन्, यहाँ खोज्नु हुँदैछ। ऊ त्यस्तोमा हालेर मोबाइल पनि बिस्तारै पकाउनु पर्ने हुन्छ, भएन भने तल झर्न पनि सक्छ। फ्याट्टै झऱ्यो भने त अनि घाटा लाग्छ होइन। ल त्यो गाडी तर्ने काम भइरहेको छ। अब त्यो गाडी त्यहाँबाट यता पारी तारेर अनि यहाँबाट अनि उकालै लाग्ने हो हामी चाहिँ भोजपुरतिर। उता उदयपुर, यता भोजपुर, यता दिदी। हामी भर्खर खाजा चाहिँ खायो। आमामामा धुलो, नेचुरल पाउडर यस्तो, यो चाहिँ एकदम किन्नै नपर्ने, फ्रीमा पाउँछ यो पाउडर। ल हाल्नु है दिदी, त्यो पाउडर घस्नु है। ल गाडी फाइनली तरो। अब चाहिँ जानुपर्छ ग्रेटर नेपाल भनेर लेखेको छ गाडीको पछाडि। अब चाहिँ यहाँबाट लाग्ने हो बलाङ्खातिर। मान्छेहरू चढ्ने काम भइरहेछ। यो चाहिँ भोजपुर हो, अहिले चाहिँ भोजपुर आइयो हामी, भोजपुर जिल्ला छुइयो। ल खै त लालीगुराँस भेट्यो बाबु है। खोइ यो लालीगुराँस मलाई त राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल भेटियो हाम्रो ठुलो बुवाकोमा। ल भाइले पनि देखाइदेऊ राष्ट्रिय फुल
राष्ट्रिय फुल हो यो, नेपालको सबैभन्दा ठुलो
के अरे भाइ यो
लाली गुराँस।
लालीगुराँस। ल दामी छ, दामी, ठिक छ। ल यो चाहिँ लालीगुराँस हो। आइपुग्यो हामी ठुलो बुवाको घर। यहाँ चाहिँ कार्यक्रम हुन खोज्दैछ, भोलि यो कार्यक्रम हो। यस्तै ठाउँ छ है। यता बाबुहरू, बाबुको नाम के हो?
आरएस थापा।
आरएक्स थापा। घर कहाँ?
सिक्किमटार।
सिकुमटार।
हजुर
ल फुल त दामी छ है।
हजुर।
ल ल तोरण टाङ्ने काम भइरहेछ हाम्रो चाहिँ। म चाहिँ पक्रिने मा छु, दिदी चाहिँ हेर्ने। ठिक हुँदैन दिदी, कलर मिक्स भएको छैन नि? केही तलमाथि भयो भने भन्नु है। एकदम फरक फरक कलर हुनु पर्यो, एकदम सप्तरङ्गी टाइपको हुनु पर्यो।
उता बुवा हाल्दै हुनुहुन्छ हौ, यता स्वस्तिकको लागि भइरहेछ, जस रमाइलो भइरहेछ है। उता लकडी बोकेर आयो फेरि अर्को ट्र्याक्टर। आमामामामा थोरै बोक्छ त लकडी पनि, हेट आमामामा कत्रो लकडी बोक्छ हौ यताको ट्र्याक्टरले, कति दर हौ ट्र्याक्टर। मेरो काम चाहिँ यता है, मेरो काम चाहिँ यो पक्रिने मात्रै, पक्रिने काम मात्रै छ मेरो चाहिँ। ल र फेरि अर्को पनि आयो ट्र्याक्टर फेरि, आमामामामा लकडी। ल तोरण टाँगेपछि यो घर चाहिँ यस्तो दामी भयो। त्यता अब यो के अरे लाखबत्ती बाल्ने काम हुन खोज्दैछ। यो चाहिँ बालाङ्खा हाम्रो ठुलो बुवा घर, यस्तो दामी घर बनाउनु भएको छ कि ठुलो बुवाले। ल पूजा, यहाँ चाहिँ पूजाको कार्यक्रम हुँदैछ, यस्तो दामी छ क्या। यहाँ छ रोड, ठ्याक्क यहाँ घर, यति दामी घर पनि त्यहाँ 1 2 अनि यता पनि छ फेरि, यो पनि घरै भन्दा नि तिनवटा घर।